राम्रो गर्ने युट्युब टिकटक केमा रे भ्लग। पैसा कति छ यहाँ?
देखाइदेऊ।
50, 100, 150, 200।
100।
जमारा यहाँ बज्यैहरूले राख्नु भएको छ नि त, यहाँ टिका लाउने भनेर, बट बज्यैहरूको जुठो पऱ्यो।
झन् खुसीले बोल्न बोल्न झन् रुनी के छ।
अटक लाएर।
यस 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 यति धेरै यार, एक प्लेटै खाँदै त। ल गाइज, हामी चाहिँ टक्क लागेर आज यहाँ लेग पिस र विङ्स बनाइरहेको छौँ। यहाँ देख्न सक्नुहुन्छ अरू पनि, अनि यहाँ देखाइदिनुहोस्, यहाँ पनि छ बनिरहेको छ। ह्याप्पी दसैँ,
अहिले जस्तो दसैँ त कहिले लागेन मलाई, धेरै खुसी।
सबभन्दा बेस्ट होइन। Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै। सो आज चाहिँ दसैँको भोलिपल्ट 17 गते आज, राइट। सो आज चाहिँ यहाँ मम्मीको हातको टिका लगाउनु पऱ्यो क्या। सो रेडी हुँदैछु, देख्न सक्नुहुन्छ कुर्ती। गाइज हामी त अब यो टिका लगाउनु लाग्यो। रिदमहरू मामाहरूको त हुँदैन के अरे, जुठो परेर रहेछ। सो त्यही भएर हामी अब आमा छोरा मात्र। ल अब हामी टिका लगाउनेवाला छौँ। फुपूलाई पनि देखाउनुपर्छ अलिक पर त 0.5 गर त
0.5 घोडा दुखेर बस्न त मिल्दैन
अटे सबै भन्नु न।
बस्नु कहाँ थिएछ के
जमरा नभएर यी अब यहाँ दुबो लगाउनु लाग्यो। आशीर्वाद दिनु ल, आशीर्वाद ठुलो स्वरले चिच्चाएर माइक जोडेर
के भनेर ल के भन्ने र, अब धेरै पढौँ भने पढिसक्यो के भन्ने, अलि धेरै राम्रो गर्ने युट्युब टिकटक केमा रे भ्लग
राम्रो।
फिल्ममा हिरो बन्न पाओस् कि भन्नु।
फिल्ममा हिरो बन्न पाओस्, अनि त्यहाँबाट अलि धेरै पैसा कमाओ, सबैजनालाई सुखी खुसी गरेर पाल्ने राख्ने होइन, अनि त्यहाँबाट सधैँ खुसी हुने, सधैँ सुखी हुने, मलाई सधैँ माया गर्ने सबै परिवारलाई। अब यो वर्षको दसैँबाट सबैको जीवनमा नयाँ खुसी उमङ्ग छाओस् ल, छाइरह होइन।
सुरुवात
हामी खुसी छौँ अहिले। दसैँ अब अहिलेको साल आमा छोरा मात्रै भयो, अर्को साल सबैसँग मनाउन पाऊँ। अब के भन्ने त, अब यहाँभन्दा अरू आशीर्वाद त कहाँ आउँछ त नि।
भयो होला कि टिका पुरै मिलाएरै भएन क्या,
दसैँ हो नि त यो। ल ल ल अलि धेरै
भ्याइदियो नि हो क्या बोर्डै
कपालमा पनि लाग्छ।
ल
भयो
पैसा त छैन नदिएको।
है त। दक्षिणा है त, दक्षिणा पैसा एकचोटि दिन्छ नि, एक पैसा र दुबो
ल ए पैसा पनि दिनुपर्छ र छोरालाई।
स्वाछ गाइस। टिका लगाएको ठ्याक्क हिरो देखायो होला हाम्रो सेतो टिकाले। राम्रो देखाएको छ साली, झुटो बोल्न पाएन है त, राम्रो देख्छ है देख्दैन।
छ। छ।
उठ। अब हामी यो भिडियो बनाउँछौँ, अब हामी है डान्स भिडियो बनाउने। अब
ल यता हेर, पैसा कति छ यहाँ?
देखाइदेऊ।
50, 100, 150, 200।
100।
यति यसलाई यही मलाई फिर्ता दिन्छ क्या अहिले। ल
200 200 200।
ल ल
खुट्टा ल
ल भाग्यमानी भयो। ल झरी टिका सबै।
होइन,
ल पिस्की लालाई ल
1 2 3 गरेर
ल 50, 100 भयो।
फुलाई देखाउनु।
अब
ल रिदमलाई ल 50, 100। अब यहाँ विक्रमको भाग छ, दिपिकाको भाग छ।
50 सय भयो।
आयो भने पायो, आएन भने पाएन।
आउँदैन
आएन भने हामीलाई।
आएन भने मलाई।
ल हाम्रो दसैँ पनि भयो।
कसलाई दिइरह त।
ओके गाइज, सो अब चाहिँ अब हामीले यसो भिडियो बनाउनु लाग्यो। अनि यहाँ देख्न सक्नुहुन्छ साली नानी छिन्, मम्मी हुनुहुन्छ, अनि रिदम बजै, ठुलो बजै बजै चाहिँ माथि हुनुहुन्छ। सो हामी चाहिँ यसो दुई तिनवटा जति भिडियो बनाउनु पऱ्यो, डान्स भिडियो, टिकटक सिकटक या त यस्तो एउटा केही रमाइलो मोमेन्ट you know, so त्यही क्याप्चर गर्नु पऱ्यो क्या our happy moment. हामी सेयर गर्नेवाला छौँ हजुरहरूसँग हाम्रो ह्याप्पी मोमेन्टहरू। सो हजुरहरू इन्जोय गर्नुहुन्छ, राम्रो लाग्ला हजुरलाई। टिका अलिकति गिलो भएछ यहाँ, फेरि यस्तो भयो क्या, जमारा यहाँ बजेहरूले राख्नु भएको छ नि त, यहाँ टिका लाउने भनेर, बट बजेहरूको जुठो पऱ्यो। अब हाम्रो त जुठो परेको छैन नि त, मामाहरूको हो नि त, अनि हामीले त लाउन मिल्छ। सो अब यहाँको युज गर्न मिलेन, त्यही भएर टिका बनाएर दुबो लगाएको। मैले हिजो त उहाँ त लगाएर आएको अरे, यहाँ बट मम्मीको हातबाट लगाएको थिएन नि त। अब चाहिँ जे होस् अलिअलि भयो भने भयो। अब यहीँ बनाउने टिकटक। ल गाइज भिडियो बनाएँ हामीले, भिडियो बन्यो राम्रो राम्रो। अब यो मेरो क्लिप लिनु पर्छ ल भयो मम्मी, अब तपाईँको भयो। अब यहाँ भिडियो बनायो, अब यहाँ मेरो अलिकति क्लिप लिनुपर्ने हुन्छ, त्यसपछि भ्याइन्छ।
अब खाना बनाउनु जाने के बोक्नु, तरकारी त होइन ल्याउनु पऱ्यो नि त।
ल ओके गाइज, हाम्रो भिडियो कम्प्लिट भयो। यति भएपछि त जे होस् हजुरहरूले राम्रो राम्रो भिडियो हेर्न पाउनुहुन्छ। आजै र भोलिमै हालिदिनु पर्छ जम्मै, फेरि दसैँ सकेपछि त कामै छैन। हिजो त दसैँको दिन त गयो क्या, तर त्यही पनि अलिक दिन त दसैँ चलिरहेको हुन्छ नि त। सो त्यो भिडियोहरू सबै सकाइदिनु पर्ने हुन्छ दुई दिनमै। चारवटा भिडियो बनायौँ हामीले होइन रिदम? अब जम्मै भ्याउनु पर्ने हुन्छ भिडियो फास्ट फास्ट हालेर। यसो भर्खर हालिदिन्छु एउटा, अनि त्यहाँबाट पसल जान्छु मासु लिनको लागि। मासु त खानु पऱ्यो नि त यो। अनि
मैले त आज पैसा पाएको पाइ भने, पैसा पाएको पाइ भने आज त।
बहुत पैसा है यसके पास।
के थाहा एउटा
लगाइ मासु बोसो पोलेर आउनु भयो मम्मीले, भैँसीको बोसो और भैँसे होना इच्छा है मम्मीका। अहिले चाहिँ हामी टक्क भात खाने इन्तजारमा छौँ, 10:30 हुन लाग्यो होइन। रिदमको कति पैसा उठ्यो भन्दै त भ्लगमा?
1710।
ओ टिका लाउन नभइकन पनि 1710 उठ्यो। टिका लाउन भए त झन् धेरै उठ्थ्यो है। अब हामी पार्टी गर्ने ल बाई
बाजे बाजे भन्न गयो त 5 दिन्थ्यो होला नि।
2000। हजुर?
बाजेले दिन्छै 5 रुपियाँ।
5 रुपियाँ।
चाहिन्न।
ल अब भात खानु पर्ने हुन्छ हामी। जाउ बाबालाई उठाउ जाउ।
यहीँ आउने हो।
अँ यहाँ आउने।
उठ्दैन त्यता लगाएर राखेको हुन्छ। हिजो पनि त्यत्तिकै छ,
अघि त ल हिजो लगाइदिएको नि खानु भएन,
खानु भएन? लगो खाएन रे घरमा, लगो यहीँ भयो भने खान्छ।
त्यत्तिकै छ, हिजो पनि त्यत्तिकै छ।
यति खानु भयो, त्यो माथिको त त्यत्तिकै थियो।
अँ यहाँ आएर खाने, यहाँ अब बोलाएर आउने। जो दाइले बोलायो भन्ने उठ्छ।
आउँदैन कि उठ्न, उज्यालो भइसकेर आएको हो।
अहिले
तास खेले खेले हो रातभरि,
आऊ त्यहाँ खेलेर अनि
दसैँ आयो, अब दसैँमा सब तास खेल्छ।
पैसा हार्ने जित्ने त होइन होला कहिले नि तास खेले खेले।
सिलाउनुमा
मलाई त कहिले मन पर्दैन कि गाइज, कहिले।
जित्यो अस्ति
हजुर
सिलाउनु पिनम
के अरे पिन्ने सिलाउटोमा पिन्नु न त,
नुन हालेर ठास ठास पानी नुन लागेको
पिरो
त्यो भैँसीको खान्न भयो, अघि खाएको पोलेको धेरै भयो। तपाईँहरू खानु न,
कसले खाँदैन यत्रो?
बजैहरू खाइहाल्छ नि तपाईँहरू।
म त खान्न।
म भात खाने हो अब। ल भात खान थाल्यो हामी त, दाल भात बजेले चाहिँ दही र भात खानु भयो।
उठ्यो उठ्यो
अँ यहाँ भात खाइरहेको छ यही बाटो।
उठ्यो। भात खान आउनु मामा भन्नु उठेछ ऊ भोत्ती बाहिर निस्केर
मामा
हेरे अब।
भात खान आउनु भात। ए उसो गोपी हो। ल दाल हाल्नु एउटा भाँडामा,
फेरि मलाई घरमा बोलाएर आउला।
भात खानु लागेको अब। किन रुनु भयो र?
त्यही हो, झन् खुसीले बोल्न बोला झन् रुने के छ।
अचाक लाएर खै त म त जान्दिनँ के बोल्न।
बोल न, त्यही त हो नि बोल्ने।
ल त्यो के भन्ने, के
सुनिरहेको
भन्नु न के भन्ने हो,
अब के भन्ने त मैले?
सन्चै होस् भन्ने, राम्ररी पढ राम्ररी काम गर भन्ने, त्यही त नि।
अनि त नि त्यही त तपाईँहरूले भने त बोलिहाल्नु।
बोलिरहेछन्। यस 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 यति धेरै यार, एक प्लेटै खाँदै त। बजार चाहिँ 5वटा अन्डा खाने रे च्यालेन्ज गर्नुभयो।
खान्छ।
ल चाम कस्तो छ? सालिसको चाख्यो कि चाखेन? पिरो होला। पिरो
हातै भएर के पिरो ल, म त भित्रको खान्न, एउटा मात्रै ल्याएर आइरहेको म त के तान त्यसमा खाना खान्न।
पिरो।
तँलाई हाल्यो भित्र त।
भयो छ दुइटा, मलाई चाहिँ अम्लेट पनि उसानेको पनि।
देख्न सक्नुहुन्छ आज चाहिँ 8वटा लेग पिस छ अनि 6वटा विङ्स छ।
मन्त्रालयले त जम्मै तल गयो।
बिहान नै गएर मैले अर्डर गरेर ल्याएको थिएँ। अनि आधा किलो जति मासु छ, टोटल चाहिँ यहाँ 2 किलो छ ठ्याक्कै। यो पकाएर खानु पर्ने हुन्छ यहाँ, रोस्ट बनाएर लेग पिस बनाएर होइन।
अहिलेको दसैँ त डरै लाग्यो हामीलाई चाहिँ, बजैलाई चाहिँ लागेन।
ए दसैँ दसैँ आज त। यहाँको यो बजारलाई लागेन, यो बजारलाई लाग्यो, बजारलाई
बजै चाहिँ
बिरामी जस्तै भएर बसेछ।
मिलेन। आज त हामीलाई त यसपालि दसैँ चाहिँ जे होस् बेस्ट दसैँ भयो, दसैँ चाहिँ हाम्रो बेस्ट भयो गाइज। ल गाइज हामी चाहिँ टक्क लागेर आज यहाँ लेग पिस र विङ्स बनाइरहेको छौँ। यहाँ देख्न सक्नुहुन्छ अरू पनि। अनि यहाँ देखाइदिनुहोस्, यहाँ पनि छ बनिरहेको छ। सो आज चाहिँ भात त खाइन्न होला, आज त्यो मासु खाने अनि चिसो खाने सुत्दिने, किनभने दिउँसो नै खाजा खायो, चाउचाउ पिरो चाउचाउ खाएको पेटै पोलिरह्यो। अनि भात पनि छ त बिहानको, त झोल चाहिँ नहुने भयो क्या। सो त्यो भएर केही छैन, भात खानेले खान्छन् भात, तरकारी खानेले तरकारी, यो मासु खानेले मासु खान्छन्, चिसो खानेले चिसो खान्छन्। ल गाइज यहीँ आजको पार्टी भइरहेको छ, लेग पिस मासु यो अघिको प्रियमले चाहिँ चिया पकाइरह्यो
मेरो भएन।
तेरो कान्छी फुपू उसै पनि हुइखन् के रे।
अन्डा आएर। मम दाइसँग बोल्दै हुनुहुन्छ, देखाइदिनु त दाइको।
ह्याप्पी दाइ।
आज दाइ ह्याप्पी दसैँ,
ह्याप्पी दसैँ।
अहिले जस्तो दसैँ त कहिले लागेन मलाई, धेरै खुसी।
सबभन्दा बेस्ट होइन। अनि हामी चाहिँ टक्क यहाँ अब खानुपर्ने हुन्छ, दसैँ राम्रो मनाइरहेछ हामीले चाहिँ। होस् यहाँ लेग पिस देखाउनु सक्नुहुन्छ है।
त्यही खानु पाएन। त्यसो नभन्न हो, नभन्नु, ज्यानको ख्याल गर आफ्नो। कहाँ
ल गाइज हाम्रो त दसैँ एकदम भयङ्कर भए। प्रियमलाई देखाइदिनु।
किन यस्तो अन्धकारमा बस्या त?
जे होस् अहिले चाहिँ बल्ल दसैँ ला यसो हुँदो रहेछ क्या, मैले बुझेको होइन, पैसा भएन भने जे चिज पनि हल्लो हुँदो रहेछ क्या, पैसा भयो भने चाहिँ हरेक चिज राम्रो हुँदो रहेछ।
लाइट किन नआएको त? कहिले तिर्ने त अब?
यो कुरा चाहिँ लाइफ लेसन्स भयो मलाई। त्यो केही छैन, खान्छौँ आज फेरि झापझुप लगाएर सुत्दिने।
खै म त भित्र जान्छु।
किन नि कति तिर्न पर्छ र?
भोलि एक दिन रेस्ट छ, भोलि शनिबार, त्यसपछि फेरि दैनिक कार्य सुरु हुन्छ हाम्रो।
हेर्न के हेर्न मैले हेरेको मन लाग्यो।
म चाहिँ दाइसँग बोल्नु भयो।
अनि त्यतिको तिरे हुन्छ त अनि।
मैले खानु न।
अलराइट गाइज, हाम्रो चाहिँ आज दसैँ सक्यो भनौँ, अब यति भएपछि दसैँ सक्यो मेरो लागि चाहिँ, हाम्रो लागि, घरको लागि। सो अब भोलि हुन त पूर्णिसम्म हुन्छ क्या दसैँ 5 दिनको, बट आज सक्यो 2 दिनमा हाम्रो दसैँ is over for us. हाम्रो लागि चाहिँ दसैँको भाइब सक्यो। अब पिङ पनि खेल्न पाइएन दसैँमा, पिङ नि छैन गाउँमा, हाल्दा नि हाल्दैन पिङ हाम्रो गाउँतिर। सो त्यो कुराहरू छोडिदिउँ। अनि जो होस् रमाइलो भयो वर्षको दसैँ। अझै अलिकति यस्तो एउटा मेच्योरिटी दिमागमा के आयो भने पैसा भयो भने चाहिँ हरेक चाडपर्वहरू चाहिँ राम्रो हुँदो रहेछ भने चाहिँ त्यो रियलाइज भयो क्या। You know when I was kid that time एउटा छुट्टै उमङ्ग आउँथ्यो, खुसीहरू हुन्छ नि, यो रमाइलो फन हुन्थ्यो, टक्क मासु खान पाइन्छ, अन्डा। मलाई म रियल सिट कुरा गर्छु नि, म रियल कुरा गर्छु, मलाई चाहिँ टक्क दसैँ आयो भने चाहिँ हो अन्डा खान पाउँछ, मासु खान पाउँछ, कोक खान पाउँछ भन्ने हुन्थ्यो कि दिमागमा। अनि अलिकति ठुलो हुँदै गएपछि त्यसपछि जब पैसाको अभाव आयो नि त, अलिक ठुलो हुँदै गएपछि आफ्नै टाउकोमा आएपछि चाहिँ पोहोर परारतिर चाहिँ टक्क लास्टै सिटै लाग्थ्यो क्या दसैँ हुन्छ नि एकदमै नराम्रो। बट अहिले चाहिँ अलिअलि भयो भने इन्कम हुन्छ, अलिअलि कमाउने हुन्छु। अहिले चाहिँ जो होस् फुल इन्जोय गरेँ, फुल खाएँ मैले, फुल खाएँ, फुल खुवाएँ फ्यामिलीलाई। मेरो जो होस् एउटा रमाइलो मोमेन्ट भयो, दाइसँग कुरा भयो, खाइयो, रमाइलो गरियो होइन, होस् रमाइलो भयो। सो त्यही हो, बाई बाई।